प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर नेपालबाट आज मिति 2082 साल मङ्सिर 29 गते सोमबार एकदम धेरै भारी सङ्ख्यामा विज्ञापन भइसकेको छ प्राविधिक तथा अप्राविधिकतर्फ। हजुरहरू जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, विज्ञापनमा के कति खुलेको छ भन्ने कुराहरू, कहिले चाहिँ एक्जाम भनेर, कति छ दस्तुर भनेर। स्थानीय सरकारी सेवा अन्तर्गत चाहिँ विभिन्न सेवा समूहतर्फ प्राविधिक तथा अप्राविधिक तर्फका सहायक स्तर पाँचौँ तहका पदहरूको ज्येष्ठता र कार्य सम्पादन तथा मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना रहेछ। बढुवा पनि रहेको छ। बढुवामा चाहिँ सब इन्जिनियर स्थानीयमा 8 जना, स्थानीय कृषि प्रसार 1 जना, स्थानीय कृषि भेटनेरी 1 जना, पशु स्वास्थ्यमा स्थानीय कृषि लापो एन्ड डेरीमा 1 जना, स्थानीय हेल्थ इन्सपेक्सनमा 5 जना, स्थानीय स्वास्थ्य नर्सिङ जनरल नर्सिङमा 1 जना, स्थानीय स्वास्थ्य नर्सिङ कम्युनिटी नर्सिङमा 1 जनाको बढुवा रहेछ। अनि अप्राविधिकतर्फ चाहिँ स्थानीय प्रशासन सामान्य प्रशासनमा 8 जना, स्थानीय प्रशासन लेखामा 1 जना रहेको छ अप्राविधिकतर्फ बढुवामा। त्यस्तै स्थानीय सरकारी तथा विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फका सहायक स्तर पाँचौँ तहका पदहरूको कार्यक्षमताको मूल्याङ्कनमा हुने बढुवाको सूचना रहेछ। माथिको चाहिँ ज्येष्ठता भने चाहिँ कार्य सम्पादनको मूल्याङ्कन रहेको छ बढुवा। कार्य सम्पादन कार्यक्षमता मूल्याङ्कनमा पदपूर्ति हुने पदहरू चाहिँ स्थानीय इन्जिनियरिङ सिभिलमा 7 जना, स्थानीय इन्जिनियरिङ मेकानिकलमा 1 जना, स्थानीय कृषि प्रसार 2 जना, स्थानीय कृषि बाली संरक्षण 1 जना, स्थानीय कृषि बाली विकास 1 जना, स्थानीय कृषि food and nutrition and quality कन्ट्रोलमा 1 जना, स्थानीय कृषि भेटनेरी 1 जना, स्थानीय कृषि लापो एन्ड डेरी 1 जना, स्थानीय कृषि मत्स्यमा 1 जना, स्थानीय स्वास्थ्य हेल्थ इन्सपेक्सनमा 6 जना, स्थानीय स्वास्थ्य नर्सिङ जनरल नर्सिङमा 1 जना रहेछ। अप्राविधिकतर्फ चाहिँ नायब सुब्बा पदको स्थानीय प्रशासन सामान्य प्रशासन 8 जना, लेखापाल स्थानीय प्रशासन लेखामा 1 जना र महिला विकास निरीक्षकमा महिला विकास 1 जना रहेको छ बढुवा। स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिकतर्फ सहायक स्तर पाँचौँ तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन रहेको छ। न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले चाहिँ आयोगको अनलाइन दरखास्त प्रणाली psconline.p1.gov.np मार्फत चाहिँ आवेदन दिनुपर्नेछ अनलाइन। प्राविधिकतर्फ विज्ञापनमा चाहिँ खुल्ला सब इन्जिनियर स्थानीय इन्जिनियरिङ सिभिलमा 13 जना रहेको छ। आदिवासी जनजाति सब इन्जिनियर पाँचौँ तह स्थानीय इन्जिनियरिङ सिभिलमा 3 जना, महिला सब इन्जिनियरमा 3 जना, थारू सब इन्जिनियरमा 1 जना, मधेसी सब इन्जिनियरमा 1 जना, मुस्लिम सब इन्जिनियरमा 1 जना, अपाङ्ग सब इन्जिनियरमा 1 जना रहेको छ। खुल्ला सब इन्जिनियर स्थानीय इन्जिनियरिङ सिभिल बिल्डिङ एन्ड आर्किटेक्टमा चाहिँ 1 जना रहेको छ। त्यस्तै विज्ञापन खुल्लामा प्राविधिक सहायक स्थानीय कृषि प्रसारमा 14 जना, स्थानीय कृषि बागवानीमा 1 जना, स्थानीय कृषि बाली संरक्षणमा 2 जना, स्थानीय कृषि बाली विकासमा 1 जना, स्थानीय कृषि माटो विज्ञानमा 1 जना रहेको छ। त्यस्तै आदिवासी जनजातिमा प्राविधिक सहायक स्थानीय कृषि कृषि प्रसारमा 4 जना, प्राविधिक सहायक स्थानीय कृषि बागवानीमा 1 जना, प्राविधिक सहायक स्थानीय कृषि बाली विकासमा 1 जना, महिलामा प्राविधिक सहायक स्थानीय कृषि प्रसारमा 3 जना, प्राविधिक सहायक स्थानीय कृषि बाली संरक्षणमा 1 जना, दलित प्राविधिक सहायकमा 5 जना, सरी पाँचौँ तह स्थानीय कृषि बाली संरक्षणमा 1 जना, थारूमा स्थानीय कृषि प्रसार 1 जना, मधेसीमा स्थानीय कृषि प्रसार 1 जना, मुस्लिममा प्राविधिक सहायक स्थानीय कृषि प्रसार 1 जना गरेर चाहिँ अहिलेसम्मकै हालसम्मकै कृषिमा चाहिँ पाँचौँ तहमा 33 जना लगभग खुलाएको छ। यो चाहिँ इतिहासकै सबैभन्दा धेरै भन्नुपर्छ कोशी प्रदेशबाट चाहिँ।
त्यसै आदिवासी जनजातिमा प्राविधिक सहायक स्थानीय कृषि food and nutrition and quality कन्ट्रोलमा चाहिँ जम्मा एकजना मात्रै खुलाएको छ। पशु स्वास्थ्य प्राविधिक खुल्लामा चाहिँ स्थानीय भेटनेरी 6 जना, पशु स्वास्थ्य प्राविधिक स्थानीय कृषि लापो एन्ड डेरीमा चाहिँ 7 जना रहेको छ। आदिवासी जनजातिमा पशु स्वास्थ्य प्राविधिक स्थानीय कृषि भेटनेरीमा 2 जना, पशु स्वास्थ्य प्राविधिक स्थानीय कृषि लापो एन्ड डेरीमा 2 जना, महिलामा स्थानीय कृषि भेटनेरी 1 जना, पशु स्वास्थ्य प्राविधिक लापो एन्ड डेरीमा 2 जना, दलितमा स्थानीय कृषि लापो एन्ड डेरीमा 1 जना रहेको छ। खुल्ला सहायक वातावरण निरीक्षकमा स्थानीय वन तथा वातावरण 1 जना, खुल्ला प्राविधिक सहायक स्थानीय शिक्षा शिक्षा प्रशासन निरीक्षणमा 5 जना, आदिवासी जनजाति स्थानीय शिक्षा शिक्षा प्रशासन निरीक्षणमा 1 जना, महिला प्राविधिक सहायक स्थानीय कृषि शिक्षा प्रशासनमा 1 जना रहेको छ शिक्षा प्रशासनमा। त्यस्तै हेल्थ एसिस्टेन्टमा स्थानीय स्वास्थ्य हेल्थ इन्सपेक्सन 11 जना, आदिवासी जनजातिमा 2 जना, महिलामा 3 जना, थारूमा 1 जना र स्टाफ नर्समा चाहिँ स्टाफ नर्स स्थानीय जनरल नर्सिङ 4 जना, महिलामा 1 जना। त्यस्तै पब्लिक हेल्थ नर्स खुल्लामा स्थानीय स्वास्थ्य नर्सिङ कम्युनिटी नर्सिङमा 1 जना, आदिवासी जनजाति पब्लिक हेल्थ नर्समा 1 जना, रेडियोग्राफरमा खुल्लामा 1 जना, फार्मेसी सुपरभाइजर स्थानीय स्वास्थ्य फार्मेसीमा 1 जना, आदिवासी जनजाति फार्मेसी सुपरभाइजर 1 जना, एनेस्थेसिया सुपरभाइजर स्थानीय स्वास्थ्य विविध एनेस्थेसियामा 1 जना रहेको छ प्राविधिकतर्फ। अप्राविधिकतर्फ चाहिँ खुल्लामा पद नायब सुब्बा स्थानीय प्रशासन सामान्य प्रशासनमा 62 जना, लेखापालमा 2 जना, स्थानीय प्रशासन लेखामा, आलेप सहायकमा स्थानीय प्रशासन आलेपमा 2 जना रहेर खुल्लामा रहेको छ। त्यस्तै आदिवासी जनजातिमा नायब सुब्बा पदमा स्थानीय प्रशासन सामान्य प्रशासन 17 जना, लेखापाल स्थानीय प्रशासन लेखा 1 जना, आलेप सहायक स्थानीय प्रशासन आलेप 1 जना रहेको छ। त्यस्तै महिलामा नायब सुब्बा स्थानीय प्रशासन सामान्य प्रशासन 17 जना, आलेप सहायक स्थानीय प्रशासन आलेप 1 जना, दलित नायब सुब्बा स्थानीय प्रशासन सामान्य प्रशासन 3 जना, लेखापाल स्थानीय प्रशासन लेखा 1 जना, थारू नायब सुब्बा स्थानीय प्रशासन सामान्य प्रशासन 3 जना, मधेसी नायब सुब्बा स्थानीय प्रशासन 2 जना, मुस्लिम नायब सुब्बा स्थानीय प्रशासन सामान्य प्रशासन 2 जना, अपाङ्ग नायब सुब्बा स्थानीय प्रशासन सामान्य प्रशासन 2 जना र तथ्याङ्क सहायक खुल्लामा स्थानीय सूचना प्रविधि तथा तथ्याङ्कमा 1 जना रहेछ। आदिवासी जनजातितर्फ महिला विकास निरीक्षक स्थानीय प्रशासन विविध महिला विकासमा 1 जना, नायब सुब्बा खुल्ला स्थानीय कानुनमा 2 जना रहेको छ। नायब सुब्बा आदिवासी जनजाति स्थानीय कानुनमा 1 जना, दलितमा 1 जना रहेको छ। र परीक्षाको किसिम चाहिँ लिखित, कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता रहेछ। विज्ञापन चाहिँ त्यति नै हो। यो पनि यो वर्षको त धेरै एकदम धेरै नै विज्ञापन भन्नुपर्छ अरू प्रदेशको हेरी। लिखित परीक्षाको कार्यक्रम चाहिँ प्राविधिकतर्फ इन्जिनियरिङ सिभिल सब इन्जिनियरको चाहिँ प्रथम पत्र 2082 साल फागुन 2 गते बिहान 7:30 बजे रहेछ भने द्वितीय पत्र चाहिँ 2082 साल चैत्र 13 गते दिनको 1 बजे रहेछ द्वितीय पत्र। इन्जिनियरिङ सिभिल बिल्डिङ एन्ड आर्किटेक्टको सब इन्जिनियरको परीक्षा 2022 साल फागुन 1 गते बिहान 7:30 बजे र द्वितीय पत्र चाहिँ 2022 साल चैत्र 12 गते दिनको 1 बजे रहेको छ। कृषि, कृषि प्रसार, बागवानी, बाली संरक्षण, बाली विकास, माटो विज्ञान प्राविधिक सहायक पदको चाहिँ प्रथम पत्र 2022 साल फागुन 3 गते प्रथम पत्र रहेछ भने द्वितीय पत्र चाहिँ 2022 साल फागुन द्वितीय पत्र 2022 साल चैत्र 14 गते दिनको 1 बजे रहेको छ। कृषि food nutrition and quality control प्राविधिक सहायक पदको प्रथम पत्र 2022 साल फागुन 4 गते र द्वितीय पत्र चाहिँ 2022 साल चैत्र 18 गते दिनको 1 बजे रहेछ। कृषि भेटनेरी लाभ एन्ड डेरीको 2022 साल फागुन 6 गते प्रथम पत्र र द्वितीय पत्र चाहिँ 2022 साल चैत्र 28 गते दिन बिहानको 7:30 बजे रहेको छ। वन तथा वातावरण सहायक वातावरण निरीक्षकको चाहिँ 2022 साल फागुन 8 गते बिहान 7:30 बजे एक्जाम पहिलो पत्रको रहेछ भने द्वितीय पत्रको चाहिँ साल चैत्र 19 गते बिहान दिनको 1 बजी रहेको छ। शिक्षा प्रशासन, प्रशासन निरीक्षण प्राविधिक सहायक पदको प्रथम पत्र 2022 साल फागुन 7 गते र द्वितीय पत्र चाहिँ 2022 साल चैत्र 21 गते बिहानको 7:30 बजी रहेको छ। स्वास्थ्य हेल्थ इन्सपेक्सन हेल्थ असिस्टेन्टको 2022 साल फागुन 9 गते बिहान 7 बजे प्रथम पत्र र द्वितीय पत्र चाहिँ 2022 साल चैत्र 28 गते दिनको 1 बजे रहेको छ। स्वास्थ्य नर्सिङ जनरल नर्सिङ स्टाफ नर्सको चाहिँ प्रथम पत्र 2022 साल फागुन 10 गते बिहान 7:30 बजे र द्वितीय पत्र चाहिँ 2022 साल चैत्र 21 गते दिनको 1 बजे रहेको छ। स्वास्थ्य nursing community nursing public health नर्सको 2022 साल पब्लिक हेल्थ नर्स 2022 साल फागुन 11 गते बिहान 7:30 बजे र द्वितीय पत्र चाहिँ 2022 साल चैत्र 22 गते दिनको 1 बजी रहेछ। स्वास्थ्य रेडियोग्राफीको चाहिँ रेडियोग्राफरको 2082 साल फागुन 12 गते 7:30 बजी रहेछ। द्वितीय पत्र चाहिँ 2082 साल चैत्र 23 गते रहेछ। फार्मेसी सुपरभाइजरको चाहिँ 2022 साल फागुन 13 गते र द्वितीय चाहिँ 2022 साल चैत्र 24 गते दिनको 1 बजी रहेछ। त्यस्तै एनेस्थेसिया सुपरभाइजरको चाहिँ 2082 साल फागुन 14 गते प्रथम पत्र, द्वितीय पत्र चाहिँ 2022 साल चैत्र 25 गते द्वितीय पत्र रहेको छ। अप्राविधिकतर्फ प्रशासन, सामान्य प्रशासन, लेखा आलेप, नायब सुब्बा लेखापाल आलेप सहायकको प्रथम पत्र 2022 साल फागुन 30 गते बिहानको 7:30 बजे र द्वितीय पत्र चाहिँ 2083 साल वैशाख 5 गते दिनको 1 बजी रहेको छ। तथ्याङ्क सहायकको प्रथम पत्र 2022 साल फागुन 29 गते दिनको 1 बजे र द्वितीय पत्र चाहिँ 2022 साल फागुन चैत्र 26 गते रहेको छ। प्रशासन विविध महिला विकासको महिला विकास निरीक्षकको 2022 साल चैत्र 1 गते बिहान 7:30 बजे प्रथम पत्र र द्वितीय पत्र चाहिँ 2082 साल चैत्र 27 गते दिनको 1 बजी रहेछ। कानुन नायब सुब्बा पदको चाहिँ 2022 साल चैत्र 2 गते प्रथम पत्र र 2022 साल चैत्र 29 गते द्वितीय पत्र दिनको 1 बजी रहेको छ। परीक्षा केन्द्र चाहिँ पछि प्रकाशन गर्नेछ भनेछ भने परीक्षा दस्तुर पाँचौं तहको दरखास्त दस्तुर 700 रुपियाँ र समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूले चाहिँ हकमा थप 200 रुपियाँ लाग्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2022 साल पुस 20 गतेसम्म र दोब्बर दस्तुर चाहिँ 2022 साल पुस 27 गतेसम्म रहेको छ। दरखास्त दस्तुर बुझाउने स्थान र मिति चाहिँ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत वित्तीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद समेत बुझाउन सकिने भनिएको छ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ ढिलोमा 2082 साल पुस 28 गतेसम्म तोकिएको परीक्षा दस्तुर र दोब्बर दस्तुर अनिवार्य बुझाइसक्नुपर्ने भनिएको छ। त्योभन्दा ढिलो भएमा चाहिँ नहुने। दरखास्तको माध्यम चाहिँ खुल्ला तथा समावेशी तर्फको विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण psconline.p1.gov.np एनपीबाट हेर्न सकिन्छ। उम्मेद्वारको उमेरको हद 2022 साल पुस 20 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भने स्वास्थ्यको हकमा चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको। निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवामा छ भने चाहिँ उमेर हद लाग्ने छैन भनिएको छ। पेश गर्नुपर्ने कागजात चाहिँ उम्मेद्वारले न्यूनतम शैक्षिक योग्यता, तालिम, अनुभव, द्रष्टव्य क बमोजिमको प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत समावेशी काम भनेको आदिवासी जनजाति, थारू, मुस्लिम लगायतका कागजातहरू, दलितको कागजातहरू चाहिँ लगाउनु पर्ने हुन्छ, सिफारिस कागज। विज्ञापित सबै दरखास्त अनलाइन प्रणाली तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेद्वारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्र दुवै भाग स्क्यान गरी JPG फर्मेटमा लगाउनु पर्नेछ। दरखास्त उल्लेख गरेको विज्ञापन सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जिम्मेवार र जवाफदेही हुनुपर्नेछ र अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण चाहिँ सेवा सम्बन्धी तलब चाहिँ प्रचलित कानुन बमोजिम रहेको छ।
हजुरहरूले भिडियो र विज्ञापनको भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। जो कोही पनि लोकसेवा तयारी गरेर बसिराख्नु भएको छ अथवा विज्ञापनको पर्खाइमा हुनुहुन्छ भने चाहिँ यो भिडियो हजुरहरूले सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साथ सहयोग गरिदिनु होला। Thanks for watching.